नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ विजय जैरू। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ अनि सार्वजनिक सेवा तथा जनगुनासो विभागका प्रमुख पनि। उहाँसँग आज म सरकार सञ्चालनका सन्दर्भमा पार्टीभित्र देखिएका विभिन्न विषयवस्तुहरू सतहमा आएका छन्, जो पार्टी सभापतिका अझ पार्टी र सरकारका बीचमा समन्वय हुन नसकिरहेको भन्ने विषयवस्तु, समन्वय हुनुपर्ने प्लेटफर्ममा प्रधानमन्त्री नआइरहेका विषयवस्तु, सरकार सञ्चालनको सन्दर्भमा कार्यशैलीका सन्दर्भमा उठेका कैयन प्रश्नहरू र सङ्गठनका केही विषयवस्तुहरू उठाउने प्रयत्न गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि स्थापनाकालदेखि नै पार्टीको सङ्गठन, जनतासँग जनसमन्वय अझ मजाले बुझेको जानेको अनुभव गरेको व्यक्ति, सांसद पनि होइन, मन्त्री पनि होइन, कार्यकर्ताको स्तरमा गइरहँदाखेरि यो सरकारका प्रतिमा कस्तो धारणा पाइरहनु भएको छ, कति सहज भइरहेको छ जान?
तल ग्राउन्डमा जाँदाखेरि चाहिँ यस्तो छ, ग्राउन्डले चाहिँ अहिले सरकारलाई एकदमै रुचाएको छ। किनभने सरकारले जुन भनौँ न दुई तिहाईको बहुमत लिएर आइसकेपछि सरकार चलाउँदै गर्दा सरकारले गरेका प्रतिबद्धताहरू जुन छ त्यो चाहिँ लगभग 80% जति चाहिँ अगाडि बढिसकेको छ र पूर्ण रूपमा कार्यान्वयन नभए पनि त्यो भइरहेको छ।
ए
त्यो कारणले जनता त सन्तुष्टि नै छ जस्तो लाग्छ मलाई चाहिँ।
जो यो बिचमा केही घटनाक्रमहरू, केही प्रतिपक्षले सरकारको विरोध गर्ने सामान्य कुरा भइ नै हाल्यो, वेटिङ गभर्मेन्टको रूपमा रहेका पार्टीहरूले गर्ने कुरा भइ नै हाल्यो, विरोधीहरूले गर्ने कुरा पनि स्वाभाविक भइ नै हाल्यो। तर यो बिचमा जनताको जीवनमा प्रत्यक्ष रूपमा जोडिएका केही घटनाक्रमहरू सार्वजनिक भए। ग्यासको विषय सार्वजनिक भयो, अस्पतालको विषय सार्वजनिक भयो, पेट्रोलका विषयवस्तुहरू यसभन्दा पहिले सार्वजनिक भएका थिए। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा विभिन्न समस्याहरू, अनलाइन सवारी चालक अनुमति पत्रदेखि लिएर विभिन्न कुराहरू जो जनताको जीवनसँग प्रत्यक्ष जोडिन्थे। सीमा नाकामा तपाईँको करदेखि लिएर 3% कर लगाउने निर्णय फिर्ता नै लिनु पर्यो। यी कुराहरूले सरकार अपरिपक्वता देखाइरहेको छ भन्ने तपाईँलाई चाहिँ लाग्दैन?
यस्तो छ, कुनै पनि सिस्टमलाई परिवर्तन गर्नका लागि समय लाग्छ। त्यो सिस्टम परिवर्तन गर्दै गर्दा प्राविधिक गडबडीहरू हुनसक्छ, होइन? मैले एउटा उदाहरण मात्र दिन सकेको, केही समय लाग्न सक्छ, होइन?
ओके।
एउटा घरमा झगडा भएको छ भने पनि त्यो झगडालाई मिलाउनको लागि चाहिँ कति दिन लाग्छ? त्यो यो त देशको एउटा सिस्टम हो। त्यो सिस्टम मिलाउनका लागि भएका भनौँ न केही दिन तलमाथि होला। अब ग्यासको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सरकारले जति नेपाली जनतालाई चाहिने हो त्यति ग्यास चाहिँ लिएर आएकै हो, नलिएर आएको होइन। तर त्यहाँ गएर चाहिँ अब के भइरहेछ भन्ने कुरा यहाँहरूलाई पनि राम्रोसँग थाहा छ, होइन? अब कतिपय प्रतिपक्षीहरूले पनि त्यसलाई चाहिँ अतिरञ्जित बनाएर चाहिँ यो सरकार कमजोर भएको हो कि भन्ने त्यो जनतामा चाहिँ त्यो किसिमको चाहिँ अफवाह र त्यो किसिमको भ्रम फैलाएको हो कि भन्ने पनि देखिन्छ र अलिकति कालोबजारी भएको पनि देखिन्छ। केही ठाउँमा चाहिँ कालोबजारी पनि भएको देखिन्छ र यो सरकारलाई कमजोर बनाउनका लागि चाहिँ विभिन्न किसिमका चाहिँ खेलहरू भइरहेको छ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ।
कमजोर सरकार होइन भने बलियो सरकारले त कालोबजारी भइरहेछ भन्ने कुरा थाहा पायो भने त्यसलाई नियन्त्रण गर्ने हो नि त, विपक्षीले कमजोर बनायो भनेर भन्ने हो।
होइन, त्यसलाई त नियन्त्रण गर्नको लागि त सरकार लागिरहेछ नि, हाम्रा मन्त्रीज्यूहरू बोलिरहनु भएको छ, होइन, संसदमा बोलिरहनु भएको छ। इभन संसदमै आफ्नै सांसदहरूले पनि एउटा प्रतिपक्षले बोल्ने, किनभने हिजोको राजनीतिक अभ्यास र हिजो एउटा संसदीय अभ्यास गर्दै गर्दा हिजोको दिनमा एउटा पोलिसी मेकिङ लेभलमा पुगिसकेका या नीति निर्माण तहमा पुगेका राजनीतिज्ञले संसदमा बोलिने भाषा र अहिलेको नयाँ वैकल्पिक शक्तिबाट चाहिँ उदाउनु भएका नेताहरूले संसदमा बोलिरहनु हेर्नुभयो त, हेर्नु यहाँहरूले देखिरहनु भएको छ नि, आफै सरकारमा हुनुहुन्छ तर सरकारलाई चाहिँ खबरदारी गरिरहनु भएको। तर हिजोका दिनमा के हुन्थ्यो भनेपछि चाहिँ सरकारले नराम्रो काम गरेका छन् त्यसलाई चाहिँ बचाउ गरिरहनु भएको थियो।
हेरेर
पुरानो र नयाँमा चाहिँ यही फरक।
त्यो पनि देखियो। तपाईँले ठिकै भन्नुभयो कि सांसदले प्रश्न उठाउने बित्तिकै यो सरकार विरोधी भयो भनेर भन्नु पनि हुँदैन संसदीय व्यवस्थामा, हामी पनि त्यो भनिरहेको कुरा हो। तर चरित्र चाहिँ कस्तो देखिएछ भने पार्टी चाहिँ नयाँ हुनुभयो, मान्छे पनि नयाँ हुनुभयो, तर चरित्र चाहिँ के देखिँदो रहेछ भने संसदमा 4-5 जना सांसदले ग्यासको लाइन किन आयो भनेर भनेको राति प्रधानमन्त्रीले म एक्लो भएँ भनेर स्ट्याटस त लेख्नु हुँदो रहेछ, होइन?
होइन, त्यस्तो होइन।
अनि तपाईँहरूका सांसदले रवि लामिछानेको निर्देशनमा सांसदलाई बोल्न पठाइयो, सरकार असफल पार्न खोजियो भनेर गुनासो गर्नु हुँदो रहेछ।
त्यो त अब यस्तो छ, कसैको व्यक्तिगत कुरालाई लिएर चाहिँ त्यसलाई चाहिँ पोलिटिकल जोड्नु त्यो चाहिँ राम्रो कुरा होइन, होइन कसैको होइन, उहाँको व्यक्तिगत जीवन पनि त छ नि।
पोलिटिकल मान्छे हो नि त उहाँ।
एउटा पोलिटिकल लाइफ चाहिँ त्यो भिन्न कुरा हो र उहाँको व्यक्तिगत लाइफ छ र त्यो व्यक्तिगत कुरालाई लिएर चाहिँ अलि राजनीतिसँग जोड्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ खल्लो देखिन्छ।
ए त्यो एक्लो थिए भनेको चाहिँ व्यक्तिगत जीवनमा चाहिँ एक्लो भए भन्ने थियो, श्रीमती साथमै हुनुहुन्थ्यो, छोरी साथमै हुनुहुन्थ्यो।
होइन, कुनै केही हुनसक्छ उहाँको व्यक्तिगत उसमा चाहिँ त्यो हुनसक्छ, तर त्यसलाई लिएर आएर चाहिँ राजनीतिसँग जोडेर राजनीति एक्लो कसरी हुनुहुन्छ उहाँ? देशले मानेर उहाँलाई 2/3 बहुमत दिएर उहाँ जस्तो हामीलाई प्रधानमन्त्री चाहिन्छ भने त्यो म्यान्डेट दिएर पठाएको मान्छे कहिले एक्लै हुनसक्छ?
हाम्रो प्रश्न पनि त्यही थियो, कसरी एक्लो हुन सक्नुभयो उहाँ भनेर।
कहिले एक्लो हुनै सक्दैन नि। र त्यो कुरालाई, ती व्यक्तिगत कुराहरूलाई लिएर आएर अतिरञ्जित बनाउनु त्यो राम्रो कुरा होइन।
तर यसका कारणले पार्टीभित्रमा तपाईँहरूको सामञ्जस्यता हेर्ने हो भने, मल्टिपार्टी डेमोक्रेसी अझ संसदीय व्यवस्थामा हेर्ने हो भने त सरकार सञ्चालनमा कुनै न कुनै रूपमा पार्टीको त्यसमा इन्ट्रेस्ट रहन्छ, पार्टीका नीतिहरू लागू गरिदियोस् सरकारले भन्ने हुन्छ। पार्टीले भनेअनुसारका जनताका कुरा सुनेर आउने पनि त हो नि त पार्टी। जनताले यसो भनिरहेका छन् है सरकारले यसो गर्नुपर्छ भनेर भन्ने हो, तर त्यो समन्वय हुन नसकेको हो कि भन्ने जस्ता कोणहरू कता कता त देखिन्छन् नि। जस्तो रवि लामिछाने केही सन्दर्भमा प्रधानमन्त्रीभन्दा अघि सर्नुपर्ने स्थिति आयो, लगायतका लगायतका केही प्रसङ्गहरू निस्किए नि।
होइन,
प्रधानमन्त्रीले इनिसिएसन लिने कुरामा पार्टी सभापतिले लिनुपर्ने अवस्था आयो, ती सामान्य थिए।
यस्तो छ, अब उहाँको व्यस्तताले गर्दाखेरि होइन, उहाँले पनि नगरेको होइन, गरिरहनु भएको छ, सम्माननीयज्यूले गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ कुनै एउटा व्यक्तिको जिम्मेवारी होइन उहाँले मात्र गर्नुपर्छ भन्ने पनि छैन, होइन। उहाँभन्दा पार्टीको तहमा माथिको बसेको व्यक्तिले पनि गर्न सक्छ या उहाँभन्दा तलतिरको व्यक्ति होइन, मानव उहाँ संसदीय दलको नेता हुनुहुन्छ भने चाहिँ संसदीय दलको उपनेताहरू पनि हुनुहुन्छ, पार्टी सभापति स्वयं आफै हुनुहुन्छ, जसले गर्दा पनि त्यो फरक परेन। तर गरिसकेपछि त्यसको रिजल्ट चाहिँ के आइरहेछ भन्ने त्यो कुरा चाहिँ त्यसले चाहिँ फरक।
तर अगाडि आउने त अभिभावकै हो नि, छोराले म जान्ने भए भनेर बाउको अगाडि आयो भने त हुँदैन नि त। फेरि
अनि अभिभावक भनेको नै पार्टी सभापति होइन,
प्रधानमन्त्री पनि त होला नि त। सरकारको काम गर्ने सन्दर्भमा त प्रधानमन्त्री नै अभिभावक हुनु होला नि।
होइन, सरकार उहाँले सञ्चालन गरिरहनु भएको छ, तर पार्टीलाई हेर्दाखेरि त पार्टीको अभिभावक भनेको त जहिले पनि अब पार्टीको सभापति नै हुन्छ। यहाँलाई मैले भनिरहनु पर्दैन, पार्टीको सभापति भनेको नै अभिभावक हो, होइन।
त्यसो हो भने त्यो एउटा सहमतिको विषय पनि आएको थियो नि, पार्टी चाहिँ रवि लामिछानेले चलाउने, सरकार चाहिँ बालेन्द्र शाहले चलाउने। अनि बालेन्द्र शाह चाहिँ पार्टीका बैठकमा पनि नआउने, किनभने उहाँ त वरिष्ठ नेता पनि हो नि। अनि रवि लामिछानेले चाहिँ सरकारले गरेका काममा सरकारभन्दा पहिले जानुपर्ने परिस्थिति चाहिँ किन बन्या त?
पार्टीको बैठकमा उहाँ नआएको होइन, पार्टीको बैठक अहिले त्यति धेरै पनि भइसकेका पनि छैन।
ए
लगभग यो हाम्रो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनपछि दोस्रो बैठक भएको हो, होइन।
दुवै बैठकमा आउनु भएन।
दुवै बैठकमा उहाँ अब केही विविध कारणवश नआउनु भएको हो, तर उहाँ चाहिँ त्यो हिसाबले पार्टीलाई नै इग्नोर गरेर या पार्टीलाई नै उ गरेर त्यो हिसाबले चाहिँ आउनुभएको होइन।
त्यस्तो व्यस्त पनि तपाईँ स्वयं केन्द्रीय सदस्य, तपाईँ आफै बैठकमा उपस्थित हुनुहुन्थ्यो, त्यति धेरै व्यस्त पनि हुनुहुन्थ्यो जस्तो लाग्दैन थियो, किनभने उहाँ निजी भ्रमण भनेर भनेको थियो उहाँको सचिवालयले, पारिवारिक भ्रमणमा उहाँ मुस्ताङ पुग्नु भएको थियो। तपाईँले त्यहीँ अगाडिपट्टि राखेको फोटो हेरेर चित्त बुझाउनु भएको त हो नि केन्द्रीय समितिमा त होइन र?
होइन, यस्तो हुन्छ। अब कुनै भनौँ न, मैले फेरि व्यक्तिगत कुरामा जोड्न चाहे, मान्छेको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ र व्यक्तिगत जीवनमा चाहिँ कुनै व्यक्तिले आफ्ना लागि भनौँ न आफ्नो केही सेड्युल बनाएको छ भने त्यो पहिलो प्रायोरिटी हुन्छ। किन राजनीतिक जीवनभन्दा नि पहिला त व्यक्तिगत जीवन पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो कारण मैले यहाँलाई अघि पनि भनिसकेँ, पार्टीको बैठक अहिले पहिलो महाधिवेशनपछि दोस्रो बैठक मात्र भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ दोस्रो बैठकमा विविध कारण चाहिँ बस उहाँ आउन नसक्नु, कहिले क्याबिनेट हुन्थ्यो, त्यो सेड्युल परेको हुनसक्छ।
जुधाइदिनुहुन्थ्यो उहाँले, ठ्याक्क संसद बैठक भएको दिन उहाँले 11 बजे संसद बैठक हो भने 10:30 बजे क्याबिनेट मिटिङ बोलाइदिनुहुन्छ होइन, अनि केन्द्रीय समिति बोलाएको बेलामा विकेन्ड मनाउन गइदिनुहुन्छ। यो त उहाँले जुदाउनुहुन्छ अरे नि त।
होइन, त्यो होइन। अहिले दोस्रो बैठकमा त मैले यहाँलाई फेरि भने, मैले फेरि दोहोऱ्याउँछु, पार्टीको पहिलो महाधिवेशनपछि दोस्रो बैठक मात्र भएको छ। अब पछिल्ला दिनहरूमा के हुन्छ नि त्यतिखेर तपाईँले मलाई चाहिँ प्रश्न गर्नुहोला होइन। अहिले दोस्रो बैठक मात्र भएको छ, किनभने पहिलो महाधिवेशनमा पनि उहाँको एकदम उत्साह साथ उहाँको सहभागिता थियो, यहाँहरूलाई राम्रोसँग थाहा छ होइन। त्यो पछिको बैठकमा चाहिँ विविध कारणवश चाहिँ दुईवटा बैठक चाहिँ अटेन्ड नभएको हुनसक्छ। यसलाई चाहिँ हामीले चाहिँ गलत रूपले चाहिँ हेर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
कतिौँ बैठक भएपछि चाहिँ उहाँ आउनुहुन्छ त्यसो भए पार्टीको बैठकमा? मैले किन पनि यो भनेको भने उहाँले दुईवटा प्रसङ्ग, एउटा चाहिँ चुनावभन्दा पहिले उहाँले वरिष्ठ नेताको पदबहाली गर्नका लागि पार्टी कार्यालयमा आउनुभयो, एकछिन पनि बस्नु भएन।
होइन, अबका दिनहरूमा आउनुहुन्छ।
र तत्पश्चात संसदीय दलको बैठकमा उहाँ जानुभएको भनेको निर्वाचित भए पश्चातको पहिलो संसदीय दलको बैठकमा जानुभयो, जहाँबाट उहाँलाई संसदीय दलको नेता चयन गर्नुपर्ने थियो। त्यति प्रयोजनका लागि मात्रै उहाँ जानुभएको हो। त्योभन्दा बाहेक त उहाँले पार्टीसँग सम्बन्धित कुनै पनि काममा इन्ट्रेस्ट देखाउनु भएको छैन नि।
होइन, यस्तो छ, सत्ता सञ्चालन गरेको, सत्ता सञ्चालन गर्ने एउटा प्रमुख व्यक्ति होइन, उहाँको व्यस्तता त्यो त्यहाँ ठाउँमा आउनु मात्र ठुलो कुरा होइन। उहाँले चाहिँ अहिले सरकारमा बसेर के के गरिरहनु भएको छ होइन, उहाँ सरकार सञ्चालन गरिसकेपछि चाहिँ उहाँले चाहिँ गर्दा नेपाली जनतामा चाहिँ के फरक परेको छ भन्ने कुराले त फरक पार्ला नि। त्यो कारणले अब यी कुराहरूलाई पार्टीको बैठकमा को आयो को आएन भन्ने कुराले चाहिँ त्यति खासै नेपाली जनतालाई चाहिँ फरक पर्दैन होला होइन।
त्यसो भए उहाँले फरक पर्ने, आज उहाँ नआए पनि हुन्छ, उहाँ काम गरिरहनु भएको छ, उहाँ त्यसमै व्यस्तता हुनुहुन्छ भनेर भन्नु पनि, त्यस्तो उहाँले के नयाँ काम गर्नुभयो जसका कारणले यो बिचमा उहाँ बैठकमा पनि आउनु हुँदैन, उहाँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरामा जनताको सवाल पनि छैन, र उहाँले यो चाहिँ उत्कृष्ट काम गर्नुभएको छ यो 150 दिनको अवधिमा भन्ने केही छ?
150 दिनको अवधिमा चाहिँ म तपाईँलाई उत्कृष्ट काम भन्छु। नेपालको अर्थतन्त्रमा चाहिँ पहिलाभन्दा चाहिँ सुधार आएको छ। 35 दिनमा 1 खर्ब राजस्व सङ्कलन हुनु भनेको चाहिँ यो विगतका सरकारहरूमा यो देखिएको छैन
विष्णु पौडेलको पालामा एकचोटि भएको थियो,
होइन। त्यो कारणले यो सुरुवाती दिनमा कुनै एउटा व्यक्ति मन्त्री भएको छैन, सुरुवाती दिनमा नै होइन पहिलोचोटि क्याबिनेटमा गएका व्यक्तिहरूले यति ठुलो उपलब्धि गर्नु भनेको यो नेपाली जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो।
त्यसले त प्रत्यक्ष ट्रिगर गरेको कुरा हो त्यो। म किन भन्दैछु भने सीमानाकामा सहज रूपमा सामान ल्याएका मान्छेमाथि कर थोपरेर ल्याएको हो त्यो, होइन त? सहज जीवनयापनलाई उहाँले असहज बनाइदिनु भयो हो। आज तपाईँ तराई मधेस, तपाईँ पनि तराईकै नेता हुनुहुन्छ, त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ। स्थानीय स्तरमा उत्पादनहरू खपत हुने क्रम बढेको छ, त्यो फेरि सकारात्मक पाटो भएको छ। तर झ्याप्प जो गरिदियो नि त्यसका कारणले अहिले सुदूरपश्चिम तपाईँको क्षेत्रमा नभए तापनि मधेस प्रदेशमा हेर्नुहुन्छ भने त्यहाँ एक खालको असन्तुष्टि छ। विपक्षीहरूले सरकारको विरोध गरे त्यो स्वाभाविक हो भनिदिनु होला, तर आजसम्म रास्वपा जिताउनका लागि म आत्मदाह गर्छु भन्नेसम्मको कसम खाने अमरेश कुमार सिंहले हाम्रै सांसद लखेटिन सक्छन् भनेर किन भनिरहनु भएको होला? ग्यासको लाइनमा बसेका जनताले तपाईँले जति सरकारलाई असफल बनाउने खेल भने तापनि घन्टीमा भोट हालेर गलत गरिएछ भन्ने बाइट हामीले नै सुनेको हो। सुकुम्बासीहरू पनि नादान नै थिए होलान्, मैले घन्टीमै भोट हालेको यसपटक केही हुन्छ भन्नेहरू, जसको आजसम्म व्यवस्थापन हुन सकेका छैन। बालेन शाह की रफ्तार देखकर दुनिया चौक गए भनेर भन्ने भारतीय मिडिया र टिप्पणीकारहरू आज इतनी जल्दी बुरा हाल कैसे हुआ भनेर भनिरहेछन्। मैले उनीहरूले यसो भने होइन, तर यतिसम्म अपेक्षा गरेका मानिसहरू, विदेशीहरू समेत यति चाँडै किन यस्तो अवस्थामा सरकार पुग्यो भन्ने स्थितिमा त पुगेको हो नि। यसमा तपाईँको केही खण्डन छ अर्थात् केही फरक मत छ?
सरकारका उपलब्धिका कुरा गर्नुभयो यहाँले, सरकारले उपलब्धि नगरेको हो त? आज 35औँ वर्ष 50 वर्षदेखि मान्छेहरूले लाल पूर्जा पाएको छैन, तर यो सरकार आइसकेपछि कति लाल पूर्जा पाएको छ भन्ने कुराको डाटा चाहिँ यहाँहरूलाई थाहा छ होला नि होइन। अहिले पनि हाम्रो भूमि मन्त्री सुदूरपश्चिमका विभिन्न जिल्लामा गएर चाहिँ लाल पूर्जा हात हातमा, किन हामीले हामीले काम गर्ने भनेको हाम्रो बाचापत्र अनुसार हिजो जनतालाई करारनामा गरेका थियौँ, यहाँलाई राम्रोसँग थाहा छ, हामीले बाचा गरेका थियौँ कि हामी सरकारमा गयौँ भने यो यो काम गर्छौँ भने त्यो अनुरूप हामीले त गरिरहेछौँ नि त, होइन?
तर फेरि अर्को कुरा भइरहेछ क्या, तपाईँहरूले बर्दियाबाट लाल पूर्जा वितरण सुरु गर्नुभयो, उठाउनुभयो चाहिँ काठमाडौँका सुकुम्बासीहरूलाई, उनीहरूको व्यवस्थापन 15 दिनमा गर्छौँ भन्नुभयो, 4 महिना हुन लागिसक्यो, अझसम्म भएको छैन। त्यही बर्दियाबाट गर्नुभयो ठिकै छ, तर बाँकेका सुकुम्बासीहरू आजको दिनमा पनि पुरानै ठाउँमा फर्किरहेका छन्, सरकारले हामीलाई हेरेन भनेर, अनि त्यसलाई म कसरी सफल भनिदिउँ?
यस्तो छ, कतिपय ठाउँमा चाहिँ सुकुम्बासीका नाममा चाहिँ हुकुमबासीहरू पनि त्यहाँ चाहिँ बसेका थिए।
त्यो त छुट्याउने हो नि त सरकारले छुट्याउने होइन र कि 35 वर्षलाई नै दोष दिने हो त्यसलाई पनि?
तपाईँको अधिकांश ठाउँमा चाहिँ केही पुरातनवादी दलका नेताहरूले चाहिँ कुनै ठाउँमा चाहिँ आफ्ना भनौँ न भातृ सङ्गठनका केही भातृ सङ्गठनलाई चाहिँ लिड गरेर बसिरहेका, नेतृत्व गरिरहेका साथीहरू पनि राखेका नदेखेका होइनौँ हामीले चाहिँ, हामीले देखेकै हौँ, होइन? त्यस्ता थुप्रै व्यक्तिहरू जहाँ चाहिँ उहाँहरूले चाहिँ कहीँ खोलाको किनारमा, कहीँ चाहिँ सरकारी जमिनमा त्यसरी चाहिँ व्यवस्थापन गरेर राख्नु, ताकि उहाँहरूलाई अप्ठ्यारो परेको खण्डमा चाहिँ त्यही माइती घर मण्डलामा आएर चाहिँ गर्दैन। किन काठमाडौँका जनता त माइती घर मण्डलामा गएर चाहिँ जेन्युन काम भयो भनेपछि चाहिँ जाने हो, अदरवाइज काठमाडौँको जनता त माइती घर मण्डलामा गएर त आन्दोलन गर्दै प्लेकार्ड बोक्दै त बस्दैन नि त। हो, त्यो प्रयोजनका लागि पनि केही व्यक्तिहरू चाहिँ राखिएको छ, त्यो हामी देखेका छौँ, सुनेका पनि छौँ।
ठिक छ।
र केही व्यक्ति उहाँहरूको व्यवस्थापनको लागि चाहिँ यो सरकार नलागेको होइन, लागिरहेको छ र उहाँहरूलाई व्यवस्थापन गर्ने, सकेसम्म यहीँ व्यवस्थापन गर्ने होइन भने चाहिँ उहाँहरूको जिल्ला जहाँबाट उहाँहरूको नागरिकता जारी भएको छ त्यो जिल्लामा चाहिँ उहाँहरूको व्यवस्थापन गर्ने भूमिहीनहरूलाई भनेर चाहिँ यो सरकारले गरिरहेको छ।
म ती तपाईँले भनेका राजनैतिक दलहरूले प्रयोग गर्थे भन्ने कुरालाई म पूर्णतया गलत हो भनेर भनिरहेको छैन, तर मैले प्रश्न के गरिरहेको छु त भन्दाखेरिमा तिनीहरूलाई नदिनुहोस् न, कसले भनेको छ दिनुहोस् भनेर। तर जो तपाईँहरूले भक्तपुरमा लगेर होल्डिङ सेन्टरमा राख्नु भएको छ नि, आजसम्म 10 जनाले आत्महत्या गरेका छन् सरकारले व्यवस्थापन नगरेका कारणले, तनाव सहन नसकेर। उनीहरूलाई त लाल पूर्जा नै दिने भनेर राखेका होला नि, कि कङ्ग्रेस एमालेका पालेर राखेका हो त्यहाँ? त्यो त भूमिहीन नै होला नि, होइन र? बाँकेमा मैले भने नि तपाईँलाई, बाँकेमा सुरुको बस्तीबाट हटाएका मान्छेहरू आज त्यही ठाउँमा सानो बालबच्चाहरू साना ढुङ्गाका घरहरू बनाइरहेका त्यत्तिकै त होइनन् होला नि, कङ्ग्रेस एमालेका कार्यकर्ता ती होइनन् होला नि। जहाँ चाहिँ विस्थापित गरियो त्यहाँ चाहिँ सरकारको प्राथमिकता छैन, अरू अरू ठाउँबाट हामीले लाल पूर्जा बाँड्यौँ भनेर भन्नु भने त त्यो लोकप्रियतावाद भन्दा अरू के हुन्छ र?
यस्तो छ, तपाईँको कुनै पनि चिज या कुनै पनि काम गर्नको लागि चाहिँ विधिको शासन मान्नुपर्ने हुन्छ, होइन?
पर्छ।
आज एउटा मन्त्रालयले यो गर्ने भनेर चाहिँ त्यो ओके भइसकेको कुरा अर्को मन्त्रालयको एउटा विधि या एउटा कानुनले रोकिन्छ। आज सरकार सञ्चालन भएको जम्मा 150 दिन मात्र भएको छ। त्यो कानुन परिवर्तन गर्नलाई कम्तीमा पनि 3-4 महिना 5 महिना त लाग्ला नि त,
15 दिनमा दिन्छु चाहिँ किन भने त?
होइन? व्यवस्थापन गर्ने, उहाँहरूलाई असुरक्षित ठाउँबाट चाहिँ सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने भनिएको हो, त दिन्छु भनेको होइन नि, होइन?
ए
आज 50औं वर्षदेखि चाहिँ नपाएर बसेको मान्छेहरूले, होइन, लाल पूर्जा नपाएर बसेको मान्छेहरू त आज लाल पूर्जा पाइरहेछ नि, गरिरहेको छ कि त्यो नियम प्रक्रिया सहजै रूपमा चाहिँ गर्न सकियो, होइन? हिजो त त्यो नियम प्रक्रिया माथि चढेर चाहिँ हिजोका सत्ताधारी दलका नेताहरूले पनि त दिन सक्थ्यो होला नि त। आज
150वटा कानुन चाहिँ अध्यादेश मार्फत संशोधन गरे होइन त? त्यति गर्दाखेरि सुकुम्बासीका समस्या परेनन् तपाईँहरूका प्राथमिकतामा?
150वटा कानुनले मात्र गर्न सक्छ त?
200 गरे भए भइहाल्थ्यो नि, कसले रोकेको थियो र?
कानुन सुन्नुहोस् न, कानुन परिवर्तन गर्यो, केही कानुनहरूले चाहिँ केही ठाउँहरूलाई खाली गर्यो होला, हाम्रा लागि चाहिँ मार्ग प्रशस्त गरिदिनुहोस्, अब जान्ने व्यक्तिलाई लिएर आएर चाहिँ काम गराउनु पर्छ होला भनेर भने, तर अरू कानुन त त्यहाँसँग जोडिएन नि, अरू कानुन त छैन नि त्यहाँ त, होइन? त्यो भएको कारणले गर्दाखेरि केही कानुन, केही विधिहरू परिवर्तन गर्नुपर्ने भयो। जम्मा हामी 150 दिन मात्र भएको छ, अझ केही समय लाग्छ। र
त्यसको प्रक्रिया त सुरु गर्नु पर्थ्यो होला नि त। जस्तो अहिले तपाईँ आजको दिनमा पनि संसद हेर्नुहुन्छ भने 9वटा विधेयकहरू त्यहाँ मलाई लाग्छ सङ्ख्या तलमाथि हुन सक्छ।
प्रक्रिया किन सुरु भएको छैन? हामीले चाहिँ गएर भूमि आयोगको समितिहरू चाहिँ केही व्यक्तिहरूलाई त अहिले पनि राखिसकेका छौँ नि त, हामीले आयोगमा लगेर राख्यौँ, नयाँ व्यक्तिहरू अझै फुलफिल हुँदैछन्, अझै नियुक्ति होलान्, होइन?
हो,
नियुक्ति गरिसकेपछि त्यो समिति फुलफिल भएपछि समितिहरूले मन्त्रालयसँग समन्वय गरेर गर्ने हो नि त काम त।
पहिले चाहिँ किन हटाएको त अनि? त्यही त मेरो प्रश्न, मैले अघिदेखि त्यो गरिरहेको छु।
पुरानाहरूले गरेनन् भनेर हटाएको र यो सरकार होइन, नयाँमा सुन्नुहोस्
नयाँले चाहिँ किन नगरे त भने समिति गठन गरेर, मेरो प्रश्न यहाँनिर हो, समिति गठन गरेर लगत सङ्कलन गरेर हटाएपछि बल्ल तपाईँहरूको आलोचना हुँदैन थियो नि।
न, पुरानाहरूले 35 वर्षसम्म गर्न नसकेको काम नयाँले आएर चाहिँ 150 दिनमा सम्भव छ त? छैन नि।
काम मैले त्यसो भनेको छु। 150 दिनमा बिगार्न चाहिँ सकिने, सुधार्न चाहिँ नसकिने भन्ने हुन्छ त?
सुधार्न सकिन्छ, नसकिने होइन, तर समय त दिनु पर्यो नि त।
हिजो सभापतिले भन्नुभएको 35 वर्ष 35 वर्ष नभन्नुहोस्, अब 35 वर्ष अगाडि के गर्ने भनेर भनेको तपाईँलाई पनि पुगेन छ त्यो प्रशिक्षणले।
होइन होइन, मैले तपाईँलाई भने नि त 35 वर्ष नबनाउला, तर 150 दिनमा चाहिँ हामीले प्रतिबद्धता गरेको कुरा चाहिँ 100% नै हुन्छ भन्ने कहाँ छ त?
नहुने भए किन लेख्या त?
होइन होइन, त्यसका लागि मैले तपाईँलाई अघि पनि तपाईँलाई भने, म अझै स्मरण गराउन चाहन्छु, केही कानुनहरू परिवर्तन गर्नुपर्नेछ, केही विधिहरू परिवर्तन गर्नुपर्नेछ, त्यो गरे र मात्र हुन्छ।
ठिक छ,
देशमा एउटा ठाउँमा मात्र गरेर सम्भव छ छैन नि।
छैन।
अहिले तपाईँले एउटा ठाउँको काम गर्नुभयो भने चाहिँ 10वटा जिल्लाको मान्छेहरूको पनि काम गर्नुपर्ने हुन्छ कि। त त्यो सबै काम गर्नको लागि त
कानुन भनेकै 77 जिल्लाका लागि बन्ने होला। म एउटा उदाहरण दिन्छु। तपाईँहरूको 100 बुँदे जो कार्यसूची थियो 100 दिनमा गर्छौँ भन्ने, त्यसमा चाहिँ हामी 45 दिनभित्र निजामती सेवा सम्बन्धीको विधेयक हामी त्यसको प्रक्रिया सुरु गर्छौँ भनेर भनिएको थियो। आजसम्म त्यो प्रक्रिया सुरु भएको छैन। मैले पारित गर्ने भनेको छैन, पारित गर्न समय लाग्छ, छलफल हुनुपर्छ, तर कम्तीमा त्यसलाई संसदमा ल्याउन त सकिन्थ्यो नि। ती कामहरू त तपाईँहरूले गर्न सक्नु भएन जो सक्नुहुन्थ्यो। आज त्यसका कारणले गर्दाखेरि कर्मचारी तन्त्र त्राइमाम बन्ने अवस्था बनिरहेछ। यो त्यो सामान्य कुरा थियो नि त, एउटा विधेयक ल्याउने कुरा त थिएन र। आज संसदमा 9वटा विधेयकहरू गएका छन् जस्तो लाग्छ, नयाँ एउटा पनि छैन, सबै संशोधन विधेयकहरू मात्रै छ। भनेपछि काम चाहिँ के गर्दैछ त सरकारले भन्ने प्रश्न त तपाईँहरूमाथि उठ्या हो नि त। उठेकै प्रश्न यति त हो नि।
काम गरिरहेको छ, काम गरिरहेको छ। विधेयक र अब कानुनको विषयमा कुरा गर्नुपर्दा चाहिँ सरकारले नगरे होइन, कतिपय ठाउँ चाहिँ जहाँ अहिलेसम्म काम नभएको त्यहाँ अध्यादेशद्वारा पनि हामीले चाहिँ त्यहाँ खारेज गरेर नयाँ मान्छेहरू 1500 जना, लगभग 1500 नियुक्तिहरू खारेज भएका छन्, त्यहाँ चाहिँ नयाँ व्यक्तिहरू लिएर आइरहनु भएको छ। जान्ने व्यक्तिहरूलाई नै हामीले छानेर लिएर आइरहेका छौँ। हिजोको दिनमा चाहिँ सरकारले चाहिँ टपक्क लिएर आएर चाहिँ टिपेर लिएर आएर फुलमाला लगाइदिने चलन थियो। अहिले हामीले चाहिँ एकदम फ्री कम्पिटिसनमा चाहिँ लडाएर उहाँहरूलाई प्रतिस्पर्धा गराएर चाहिँ त्यसरी चाहिँ सर्टलिस्ट गरेर,
सर्टलिस्ट आउनुभन्दा पहिल्यै नियुक्ति भइदिँदो रहेछ तपाईँहरूको कम्पिटिसनमा पनि देखियो नि,
त्यसको प्रमाण त तपाईँसँग
छैन त?
त्यो भएको छैन।
आजको दिनमा तपाईँहरूले कम्तीमा यो सरकारबाट हामीले अपेक्षा गरेको चाहिँ के थियो र जेनजी आन्दोलनको पनि यो अब एक वर्ष पनि पुग्दैछ। जेनजी आन्दोलनले अपेक्षा गरेको चाहिँ के थियो भने नयाँ आउने सरकारले केपी ओली जस्तो व्यक्ति केन्द्रित नबनोस्, त्यसले संस्थाहरूलाई इन्सपायर गरोस्, संस्था बनाओस् भन्ने थियो नि। तर यसपटक चाहिँ के भयो त भन्दाखेरिमा संस्था बनाउनेतर्फ सरकारको ध्यान गएन। सरकारको ध्यान एउटा मात्र कहाँ गयो त भन्दाखेरिमा त्यहाँ भएका मान्छेहरू फेर्यो भने सबै फेरिन्छ भन्ने कोणबाट गयो। त्यसकारण तपाईँहरूले नतिजा दिन सकिराख्नु भएको छैन भन्ने कुराको समीक्षा गर्नु भएको छैन?
यस्तो छ, मैले तपाईँलाई गुण लगाएको छु भने तपाईँले मेरो गुणको ऋण तिर्नुहुन्छ कि
तिर्छु हो।
होइन? हो, यहाँ पनि भएको त्यही हो।
कसरी?
हिजो कुनै व्यक्तिले निहित स्वार्थका लागि चाहिँ कुनै व्यक्तिलाई लगेर चाहिँ टपक्क लागेर चाहिँ लगेर कुर्सीमा राखिदिएका व्यक्तिलाई अहिलेको नयाँ सरकारसँग उहाँले काम गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ?
मैले त्यस्तो भन्दै भनिनँ, तर नयाँ मान्छे लग्दैमा संस्था सुध्रिन्छ त भन्ने चाहिँ मेरो प्रश्न हो।
हो, ती नयाँ मान्छेहरूलाई नै हामीले छानेर गर्न सक्ने मान्छेहरूलाई लगेर गएको। तपाईँ हिजो देख्नु भएको थियो पोलिसी मेकिङ लेभलमा होइन? मैले यो भन्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक चेतना भएको या नपढे लेखेको राजनीतिक अधिकारको माथि चाहिँ हस्तक्षेप गर्न खोजेको चाहिँ होइन। तर के गरिन्थ्यो भने चाहिँ नजान्ने व्यक्तिलाई चाहिँ आफ्नो एस म्यान बनाएर लगिने गरिन्थ्यो, होइन? तर अहिले त यो सरकारले त्यो गरेको छैन नि। कतिपय हामीले हाम्रो पार्टीकै मान्छेहरू म यो ठाउँमा गर्छु भन्दा नि होइन है, अहिले रोक्नुहोस् है, तपाईँ भन्दा अलिकति जान्ने व्यक्तिलाई छान्नुपर्छ भनेर चाहिँ
प्रज्ञा प्रतिष्ठानमा तपाईँहरूले कस्ता जान्ने मान्छे लग्नु भएको छ होइन, नाट्य प्रतिष्ठानमा कस्ता जान्ने मान्छे लग्नु भएको छ भन्ने त उहाँहरूका सार्वजनिक अभिव्यक्तिले देखाइरहेछ नि।
होइन। हामीले अब त्यहाँको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले एकदम त्यहाँ चाहिँ फ्रेस मान्छेहरू जसले चाहिँ विगतमा कुनै चान्स नै पाएको छैन, कुनै अवसर नै नपाएका व्यक्तिहरूलाई चाहिँ त्यो अवसर दिएको जस्तो देखिन्छ। डिटेल्समा मलाई थाहा नभए पनि मैले यसो सर लागेर त्यो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विगतमा अवसर नपाएका, अवसर नदिएका व्यक्तिहरूलाई चाहिँ हामीले योपालि न्याय दिएका छौँ नि त।
तपाईँहरूले त्यो गर्नुभयो ठिकै भयो, मेरो त्यसमा पनि खासै टिप्पणी रहेन। तर नयाँ नयाँ भन्दै गर्दाखेरि सबै जान्ने होइनन् भन्ने कुरा पनि त तपाईँको अभिव्यक्तिले पुष्टि गर्छ नि, होइन त? आज संसद हेर्नुभयो भने जस्तो हो, हिजो धक्कामुक्कीसम्म मुक्का हानाहानकै अवस्थासम्म पनि संसदमा नपुगेका त होइन नि त। तर आज सांसदहरूका शब्द चयनको अवस्था हेर्नुहोस्, कम्तीमा संसदीय समितिहरू त्यहाँ बौद्धिक बहस हुन्थ्यो, त्यहाँको आजको दिनमा बहसको स्थिति हेर्नुहोस्। पार्टी सभापतिले चार चार पटक सांसदहरूलाई अभिमुखीकरण दिँदा पनि उनीहरूको पारा नसुध्रिएको अवस्था हेर्नुहोस्। नयाँ भन्दैमा जान्ने नहुँदा रहेछन् भन्ने कुराका लागि योभन्दा ठुलो अरू केही उदाहरण चाहिन्छ र?
अब यस्तो छ, नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, हिजोको दिनमा संसदीय अभ्यास गरेर नआएको हुन सक्नुहुन्छ, त देशको लागि गर्छु भनेर कुनै न कुनै ठाउँमा चाहिँ राष्ट्रिय हिसाबले नै कन्ट्रिब्युट गरेर आएकै मान्छेहरू हुनुहुन्छ है। कुनै न कुनै मुद्दा या सडक आन्दोलन गरेर होस् या चाहिँ अभियन्ताका तरिकाले कुनै न कुनै तरिकाले नेपाली जनताका लागि, नेपाली जनताको पक्षमा, नेपाली जनताका सुख दुःखमा चाहिँ साथ दिएर आएका व्यक्तिहरू नै हुनुहुन्छ। त्यो कारणले चाहिँ उहाँहरूले कस्तो अभिव्यक्ति दिइरहनु भएको छ भनेर भन्दा पनि उहाँहरूले विगतमा के काम गरेर आउनुभएको हो र अहिले आउँदै गर्दाखेरि चाहिँ के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ नेपाली जनताकै लागि बोलिरहनु भएको छ, आफ्ना लागि पर्सनल आफ्नो व्यक्तिगत कुरा लिएर चाहिँ बोल्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसमा त दुई मात्रै भएन, तर एउटा सांसद भइसकेपछि हिजो सडकमा ढुङ्गा हानेर आएको मान्छे यसको पहिलेको चरित्र त त्यस्तै हो नि भनेर सभामुखले जवाफ दिनु भएन, मन्त्रीले जवाफ दिनु भएन, त्यो संसदको रोस्टमबाट ट्याक्क ढुङ्गा हान्नुपर्छ भन्ने पनि त होइन होला नि त। अलिक त फेरिनुपर्छ होला नि त माननीय भइसकेपछि। त्यसमा चाहिँ अलिक सांसदहरू चुकिरहेका हुन्, अर्थात् उनीहरूको ब्याकग्राउन्ड त्यो भएकाले आफूलाई सम्हाल्न नसकेको, आफूलाई सुधार्न नसकेको या समय लागेको हो।
होइन, मैले अघि पनि यहाँलाई भनिसकेँ कि नेपाली जनताकै लागि बोलिरहनु भएको छ उहाँहरू, होइन, आफ्नो व्यक्तिगत कुरा लिएर कोही पनि जानुभएको छैन। त्यो कारणले अब अलिअलि त्यो त संसारको धेरै ठाउँमा चाहिँ त्यो संसदीय अभ्यास हेर्दा म धेरै टाढा जाँदैन, इन्डियाकै पनि हामी कहिलेकाहीँ हेरिरहेको हुन्छौँ, त्यहाँको चाहिँ पार्लियामेन्टमा भएका बहसहरू र त्यहाँ गरेका अभिव्यक्तिहरू देखिरहनु भएको छ। त्यो कारणले एउटा प्रतिपक्ष र सत्ता पक्षमा चाहिँ त्यो मुखामुखी चाहिँ त्यो जहाँ पनि हुन्छ, त्यसलाई चाहिँ मैले चाहिँ त्यसो नराम्रो तरिकाले चाहिँ हेर्दिनँ।
अहिले मैले यो पार्टीको विषयमा थोरै प्रवेश गरेँ। अहिले पनि पार्टीको केन्द्रीय समितिले पूर्णता पाउन सकेका छैन, पदाधिकारीहरू अझै पनि नियुक्त गर्न बाँकी छ। यसमा किन ढिलाइ भएको? तपाईँ केन्द्रीय समिति बैठकबाट पनि आउनु भएको छ, त्यहाँ के छलफल भयो, के का कारणले चाहिँ यो यतिसम्म लम्बेतान भइराखेको हो? तपाईँहरूको त महाधिवेशनमै सबै फुलफिल गरेर ल्याउने भन्ने सबै तयारी थियो क्या र किन यति लम्बेको?
होइन, महाधिवेशनमा सबै फुलफिल कसरी हुन्छ? विधानमा एउटा व्यवस्था छ र महाधिवेशनमा चाहिँ एउटा सबै गर्ने भन्ने हुँदैन। पार्टी नेतृत्वहरू सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ सल्लाह गरिरहनु भएको छ, सचिवालय फुलफिल भइरहेछ, भोलि त्यहाँ गएर विशेष केही निर्णयहरू गरेर चाहिँ लिएर आइने होला, होइन? किन सबै अब्बल हुनुहुन्छ साथीहरू, ती अब्बलका पनि अब्बलहरूलाई छानेर लिएर आउने चाहिँ पार्टी नेतृत्वहरूले चाहिँ निर्णय गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लेट भएको हुनसक्छ। मधेसको अधिवेशन भएको छैन, होइन, यहाँलाई अवगत छ, त्यो कारणले गर्दाखेरि अलिकति लेट भएको हो।
अधिवेशन किन त्यो चाहिँ गर्न नसक्या? मधेसमा जनमत अमरेश कुमार सिंहले भने जस्तो डर हो, त्यही भएर सङ्गठन निर्माण गर्न अर्थात् त्यहाँको समस्या समाधान गर्न जान नसक्या हो।
होइन, मधेसको सङ्गठन नभएको होइन, सङ्गठन छ, तर अलिकति केही भनौँ न अहिले अब सरकारमा भइरहनु भएको छ धेरै साथीहरू जो सङ्गठनमा आबद्ध हुनुहुन्छ, किन हाम्रो अहिले सङ्गठन विभाग पनि बनिसकेका थिएन, होइन? किन पुरानो विभागहरू या पुरानो काम गर्ने ठाउँहरू पहिलो ऐतिहासिक अधिवेशनबाट सबै डिजल्भ भइसकेको कारणले गर्दाखेरि चाहिँ केही अबेर या केही लेट भएको हो,
यो पदाधिकारीहरूको चयनको सन्दर्भमा जसरी सरकारमा र संसदीय समितिहरूमा नेतृत्व छान्दाखेरि बालेन शाहले अलिक एकलौटी गर्नुभयो भन्ने आवाजहरू केही सुनिएका थिए, पार्टीमा रवि लामिछानेले त्यस्तो गर्न खोज्नुभयो हो कि बालेन शाह पक्षबाट चाहिँ आउने नामहरू नियुक्त हुन बाँकी हो, त्यही भएर त्यस्तो देखिया हो, के हो खासमा?
त्यस्तो होइन।
त्यसो होइन,
के चाहिँ हो त? हिजो यसो नामहरू हेर्ने हो भने त्यही अनुसार देखियो, त्यही भएर मैले जिज्ञासा राखेको।
बालेन शाह पक्ष र रवि पक्ष भन्ने नै छैन नि। पहिला त मैले यहाँलाई चाहिँ यो कुरा भन्न चाहन्छु, त्यो छैन।
ए
उहाँहरूले हाम्रो पार्टीको नेतृत्वहरूले बोलिसक्नु भएको छ, यहाँलाई राम्रोसँग थाहा छ नि।
मैले त्यो चाहिँ कुन कोणबाट भनेको भने,
अब यो पक्ष त्यो पक्ष भन्ने नै छैन नि, पार्टी त एक ढिक्का छ नि।
मैले त्यो चाहिँ कुन कोणबाट भनेको भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जसले जिरो लेभलबाट सङ्गठन बनाउँदै ल्यायो र बालेन्द्र शाह पक्ष चाहिँ पछि आएको हो नि त, चुनावका समयमा आएको हो। त्यो समूहलाई विवेकशील साझाबाट आएको समूह होस् या अरू अरू पार्टीहरूबाट पनि आएका छन्, उनीहरूलाई पनि सम्मानजनक हैसियत त त्यहाँ दिनुपर्ने होला नि। त्यो भनेको गुट भनेको खत्तमै विग्रह भइहाल्यो भने होइन, त्यो पक्षबाट आएकाहरूलाई पनि समायोजन गर्नुपर्ने त होला नि त।
किन त्यो पक्षबाट आएको मान्छेहरूलाई चाहिँ दिँदै नदिएको भन्ने कहाँ छ र?
मैले त्यसो भनिनँ, दिन बाँकी हो कि के हो भन्न छोडेँ।
आज प्रकाश चन्द्र परियार हेर्नुहोस्, पार्टीको सचेतक हुनुहुन्छ। त्यसै कानुन समितिमा समीक्षा बास्कोटा हुनुहुन्छ, जो विवेकशीलमा चाहिँ अध्यक्ष भएर चाहिँ पछि समायोजन भएर यता आउनु भएको छ। नदिएको होइन नि,
हाबी भएको चाहिँ भनेको।
पार्टीले दिइरहेको छ, गरिरहनु भएको छ। नयाँ आउनुभएका साथीहरूले पनि अवसर पाइरहनु भएको छ।
अलिक यो सांसद र मन्त्री भएका मानिसहरूलाई चाहिँ कम्तीमा उहाँहरूले सरकारकै काम गर्नुहुन्छ, उहाँहरू त्यसमै व्यस्त हुनुहुन्छ, पार्टीमा अलिक सङ्गठनकै लागि कुद्न सक्ने सांसद पनि नभएको, मन्त्री पनि नभएको, जसले समय दिन सकोस् त्यस्ता मान्छेहरूलाई नियुक्त गरे भए हुन्थ्यो। अहिले यसो हिजोको पनि विस्तार भएको तपाईँको सचिवालय हेर्ने हो भने सांसदहरूकै सङ्ख्या अत्यधिक देखिन्छ, एकजनाभन्दा बाहेक त सबै सांसद नै हुनुहुन्छ। त्यसमा चाहिँ अलिक सोच्या भए हुँदैन थियो?
यस्तो छ। अब त्यो पार्टीको सर्वोच्च निकायमा अलिकति काम गर्ने व्यक्तिहरू जानुपर्छ भन्ने हो। र अर्को कुरा चाहिँ पार्टीको सचिवालय पूर्ण रूपमा चाहिँ फुलफिल भइसकेको छैन, यहाँलाई राम्रोसँग थाहा छ। अबका दिनहरूमा चाहिँ यहाँले राखेको प्रश्नको जवाब पाउनुहुन्छ होला।
ओके, अहिले स्थानीय तहको चुनाव ठ्याक्कै सरकारले घोषणा गरिसकेको अवस्था छैन। बजेट हेर्ने हो भने पनि मलाई लाग्छ, सन्दर्भ मेरो सूचना यदि गलत होइन भने चुनावका लागि निर्वाचन आयोगलाई बजेट पनि छुट्याइएको छैन यसपटकको बजेटमा। तर तपाईँहरूले क्यान्डिडेट क्लब भनेर स्थानीय तहको चुनाव नै तयारी थालिसक्नुभयो, यो हतारो चाहिँ किन हो?
यस्तो छ, अब हामीले नयाँ अभ्यास गरिरहेछौँ। नयाँ अभ्यास गर्दै गर्दा अब समय एकदमै छोटो छ, 84 आउनु होइन। भोलि हामीले एकैचोटि चाहिँ 6743वटा वडा, 753वटा स्थानीय निकाय होइन, त्यसै गरेर चाहिँ 7वटा प्रदेशमा चाहिँ प्रदेशसभा, त्यो गराउँदाखेरि चाहिँ हामीलाई एकदमै छोटो समय हुन्छ भनेर अहिले चाहिँ हामीले त्यो अभ्यास गरेको हो। त्यो अभ्यास अहिले मात्र गरेको होइन, योभन्दा अगाडिको प्रतिनिधि सभाको चुनावमा पनि हामीले चाहिँ 82को गरेका थियौँ।
एक एक दुई दुई हप्तासम्म अन्तर्वार्ता लिएर अन्तिममा जो धेरैले आशंका गरेका थिए यही मान्छेले टिकट पाउँछ भन्ने आशंका गरेका थिए, अन्तिममा त्यसैले टिकट पायो। त्यस्तै हुने होला क्यान्डिडेट क्लब पनि, होइन? अहिले सभापतिज्यूले आशंका गर्नुभयो जस्तो।
होइन, त्यो त इन्टरभ्यू दिँदाखेरि चाहिँ कुन व्यक्तिले कुन हिसाबले चाहिँ त्यहाँ प्रस्तुत दिइरहेछ भन्ने कुराले पनि आकलन गर्न सकिन्छ होइन। मैले कुनै चारवटा व्यक्तिको इन्टरभ्यू हेरिरहेको छु भनेपछि त्यो चारजनामा चाहिँ को अब्बल छ है भनेर त्यो उसको लोकप्रियता बढ्नु भनेको त्यो स्वाभाविक रूपमा बढ्ने कुरा हो नि।
तपाईँहरूले एउटा यो स्थानीय तह चुनावको सन्दर्भमा चाहिँ हामी यसलाई गैरदलीय बनाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यसका लागि पार्टीमै पनि यो सङ्घीयताको सन्दर्भ र गैरदलीयताको सन्दर्भमा केही फरक मतहरू, खास गरी शासकीय संरचनाको सन्दर्भमा महाधिवेशनबाट पारित गर्ने सवालमा तपाईँहरूले किन हतारो गर्नुभयो, त्यो छलफल नगराई किन पारित गर्नुभयो? तर त्यसमा केही एकतर्फी, अर्थात् पार्टीले त एउटा स्ट्यान्ड लिनुपर्ने हो नि त, त्यो देखिन सकेन। तपाईँहरूले एकातर्फ गैरदलीय स्थानीय तह हुनुपर्छ भनेर भनिरहनु भएको छ, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रतिबद्ध भएको मान्छे मात्र टिकट पाउँछ भनेर भनिरहनु भएको छ। यो चाहिँ किन मिलाउन नसके?
यस्तो छ, गैरदलीय बनाउनको लागि त पहिला त विधिको शासन मान्नुपर्छ होला नि होइन।
पर्छ।
अहिलेको संविधानमा भएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई मेटाउनको लागि, त्यो व्यवस्थालाई परिमार्जन गर्नको लागि त हामीलाई 2/3को बहुमत चाहिएला नि।
छैन र?
चाहे त्यो होइन, हामीलाई स्थानीय तहमा पनि चाहिएला, भोलि राष्ट्रिय सभाका कुराहरू आउँछन्, राष्ट्रपतिको कुरा आउला होइन, त्यसै गरी प्रदेश सभाको कुरा आउला।
ए
र हामीले परिकल्पना गरे अनुरूपको शासकीय स्वरूप बनाउनका लागि त अहिले हामी त दलीय व्यवस्थालाई नै टेकेर जानुपर्ने होला नि। त त्यो त तपसिलका कुराहरू हो जो चाहिँ हामीले जुन परिकल्पना गरेका छौँ त्यो कुरालाई संविधान परिमार्जन गरेर मात्र गर्न सकिन्छ। यत्तिकै अहिले आएर हचुवाको भरमा चाहिँ हामीले तुरुन्तै गएर चाहिँ ल यो गरिहाल्नुहोस् भनेर त्यो गर्न मिल्दैन, किनभने हामी चाहिँ विधिको शासन।
संविधान संशोधन भन्ने कुरा पनि फेरि बहुमतले गर्ने चिज होइन नि। त्यो त रास्वपाको स्थानीय तहमा पनि बहुमत भयो, धेरै पालिकाहरू स्थानीय तहले जित्यो, रास्वपाले जित्यो, प्रदेशमा पनि तपाईँहरूको सबैमा सरकार भयो।
स्थानीय तहमा रास्वपाको सरकार छैन।
ए त्यही त भइहाल्यो मान्नुहोस्, अबको चुनावबाट रास्वपाको सबै स्थानीय तहमा सरकार भयो, प्रदेशमा पनि सबै भयो, केन्द्रमा पनि दुई तिहाईकै सरकार छ भने पनि संविधान संशोधन गर्ने भन्ने कुरा त अब हाम्रो सङ्ख्या पुग्यो कसिने हो भन्ने कुराले हुँदैन होला नि त। त्यो त आज पनि संविधान मान्दिनँ भन्ने मधेसवादी दलहरूलाई उनीहरूलाई कन्भिन्स गराउनु पर्ने होला। संविधान बन्ने बेला नै टिकापुर जस्ता हत्याकाण्डहरू विभिन्न भए, मधेस आन्दोलनहरू भए, तिनीहरूलाई सम्हाल्नु पर्ने होला। विभिन्न कारण होला नि त, सबै बहुमतले मात्र हुने कुरा होइन होला नि संविधान संशोधन त होइन र।
संविधान संशोधन अब दुई तिहाईको बहुमतले गर्ने हो।
हो,
अब त्यसमा चाहिँ
सहमतिको दस्तावेज अझ बढी हो नि त संविधान त होइन र।
सहमतिको दस्तावेज पनि हो, तर के छ भने भोलि गरेका कुराहरूलाई अप्पर हाउसले पास गर्ने कुरा, राष्ट्रपतिका निर्णयका कुराहरू होइन, ती कुराहरूले पनि फरक पार्छ।
त्यही भएर राष्ट्रपति हटाउने चर्चा सुरु भएको हो, त्यही भएर चाहिँ राष्ट्रपति हटाउने चर्चा सुरु भएको रहेछ यो बिचमा।
त्यो कारणले गर्दाखेरि चाहिँ हजुर त्यसो होइन,
यो अहिले तपाईँले यो अहिले जे जे भन्नुभयो नि, जस्तो अहिले प्रतिपक्षहरू मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा महाधिवेशनसम्मै ब्याक सपोर्ट गरेर बस्ने केही मान्छेहरूले पनि मध्यावधि चुनावको अवस्था आउँदैछ भनेर भनिरहेका छन्। आगामी वैशाखमै प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको यो जे जे स्थानीय तह गैरदलीय के के बनाउनु पर्ने हो यो सबै गराएर मध्यावधि हुन्छ भन्ने सम्मका चर्चाहरू छन्। त्यो के हो यति चाँडै?
त्यो यो सरकारलाई फेलियर गराउनका लागि प्रतिपक्षीहरूको रणनीति हो,
तपाईँहरूका एजेन्डा एकतर्फी रूपमा लानका लागि तपाईँहरूको रणनीति त होइन नि।
होइन, त्यो हुनै सक्दैन।
किन यति चाँडै चाहिँ मैले भने नि त प्रतिपक्षीहरूले मात्रै बोलिदिया भए त ठिक छ, उनीहरूले भनिहाल्छन्, उनीहरूको खेती नै यही हो भनेर भन्नुहुन्थ्यो। तपाईँहरूलाई विश्वास गरेका, विभिन्न समर्थन गरेका केही मानिसहरूले, मैले नाम भनिनँ, उहाँहरूले समेत यो चर्चा बिस्तारै बिस्तारै गरिरहेको हुनाले के हो भनेर तपाईँ पार्टीको केन्द्रीय सदस्य त्यस्तो चर्चा भएको हो?
होइन, त्यो त एउटा सरकारप्रतिको जुन जनविश्वास छ त्यो जनविश्वासलाई कमजोर बनाउने एउटा खेल मात्र हो। त्यो कारणले गर्दाखेरि चाहिँ प्रतिपक्षको एउटा रणनीति हो। त्यो रणनीतिलाई चाहिँ नेपाली जनता, त्यो रणनीति हेरेर चाहिँ नेपाली जनता अझै पनि भ्रममा पर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ
किनभने तपाईँहरूले नचाहिकन त्यो हुने कुरा पनि त होइन नि त फेरि।
एकदमै।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो विजय जैरू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य। उहाँसँग मैले पार्टी सञ्चालनका सन्दर्भ र सरकार सञ्चालनका विषयवस्तु उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।